मकाउमा अब हामी चाहिँ क्यासिनोतिर भिजिट जाँदैछौँ। अब भिडियो त खिच्न दिँदैन अरे त्यहाँ, तर कतिसम्म दिन्छ त्यतिसम्म चाहिँ म खिच्छु। यो चाहिँ अब हाम्रो मेमोरीको लागि राखिन्छ युट्युबमा। अब हामी इमिग्रेसनतिर छिर्दैछौँ। इमिग्रेसनको लागि चाहिँ हामी 2 स्टेप चढिसक्यौँ। खिचिदिउँ न हौ। हामी चाहिँ साँच्चीकै मकाउको अराइभल हलमा छौँ भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रुभ हुन्छ। हामी इमिग्रेसनमा छौँ अहिले। इमिग्रेसन कटेर अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। अब हामी ट्याक्सीको वेटमा छौँ।
पाँचजनावाले हुन्छ।
ए ए ल।
जानुपर्छ पाँचजना। देखाउनु पर्छ नि यसलाई, बस्नु।
ए त्यो त हामी चाहिँ युएसएमा हो, यो भेनेटाइन हो कि के चाहिँ हो? ए भेनिसियन भनेर उच्चारण गर्छ होला हौ, के उच्चारण। हामी आएको क्यासिनो चाहिँ यही हो, भेनिसियन।
अब हामीले नेपालीबाट पढ्यो भने चाहिँ
होइन, इन्जोय गर्न आएको मान्छे। अब हामी क्यासिनोमा प्रवेश गर्दैछौँ। I don't know कहाँसम्म मलाई खिच्न दिन्छ, त्यहाँसम्म मात्रै खिच्छु। नो भिडियो भनेकोसम्म खिच्छु। अम्बो ल दामी दामी सेन्टेड यार रुम पनि है भाउजू, कस्तो मिठो सेन्ट आएको।
अहिले यहाँ खिचेको छु फोटो।
हो।
अहिले खिच्नु पऱ्यो, पहिला र बिफोर र आफ्टर भनेर राख्नु पर्छ।
क्यासिनोमा चाहिँ बच्चा अलाउड छैन रहेछ है। ल ल ल, भिडियो पनि खिचिदेऊ न हौ, युट्युबमा राखेपछि पछिसम्म हुन्छ, के अरे मेमोरी हुन्छ। यो अहिले देखिराख्नु भएको छ नि, यो चाहिँ सुनको रे यो। अनि त्यही भएको भएर हेर्नु न कस्तो दामी छ, प्योर गोल्ड रे यो चाहिँ। भनेपछि त यो त कति हजार किलो होला हौ। यसको डेकोरेसन हेर्नु न, मलाई त यस्तो लोभ लाग्यो। आम्बो यार, डेकोरेसन माथिको हेर्नु न, दरबार दरबार देखिँदैछ। के भयो?
छौँ भनेको नि।
जाने?
यहाँ क्यासिनो।
मलाई त त्यो उनै कस्तो दामी लाग्यो, हेर न डेकोरेसन।
पछि नेक्स्ट टाइम आउँदाखेरि।
आहा,
कस्तो राम्रो छ है।
कस्तो दामी क्या, शीतल। अनि माथि कति धेरै दुःख गरेर बनाएको होला, कति दिन लाग्यो होला क्या बनिनु। हामी आफ्नो आफ्नो धुनमा कोही सेल्फी लिँदै, कोही के गर्दै।
नेपालमा त
ओइ ल।
चेक हुन्छ नि भाउजू तपाईँको। यो नेपाली सबै सेक्युरिटी।
ए
यो कसरी भित्र मिल्दैन भाउजू, बन्द।
क्यासिनो। ल ल ल, अब यहाँ पछि चाहिँ भिडियो चाहिँ अलाउड छैन, त्यही भएको भएर हामी चाहिँ अब क्यासिनोभित्र इन्जोय गर्न जाँदैछौँ हेर्नलाई, कस्तो चाहिँ हुँदो रहेछ भनेर हेर्ने रहर पुरा गरेर आउँछौँ। फेरि निस्केपछि म भिडियो कन्टिन्यू गर्छु ल। यहाँदेखि चाहिँ फेरि दिँदो रहेछ भिडियो गर्नु, तल चाहिँ दिएन र मैले अफ गरेँ।
नो फोन अरे, नो फोन अरे।
यो माथितिर मात्रै दिने रहेछ, no phone no video allowed. Chaumet Chanel, यहाँ त ब्रान्डको सपहरू रहेछ नि त, अप्टिकाको रहेछ यो।
कस्तो दामी है। अन्त वा, म चाहिँ नखिच्ने है। ए, यहाँ चाहिँ पुरै ब्रान्डको सोरुमहरू रहेछ। यो फ्लोरमा चाहिँ फुड कोर्टमा आइपुग्यौँ हामी। यहाँ यस्तो दामी हुँदो रहेछ क्या यो एउटा यत्रो ठुलो बिल्डिङमा।
निलो आकाश हेर्नु, नक्कली आकाश।
कस्तो दामी है। नक्कली हो र?
कहाँ आउँछ त्यो बत्ती देख्नु आकाशमा बत्ती हुन्छ।
भाइ ए हो त रहेछ त। ल यो चाहिँ नक्कली आकाश हो है, कस्तो दामी देखेको क्या। साथीहरू, तपाईँहरू सबैलाई मैले यो आकाश देखाउँदैछु, आर्टिफिसियल आकाश हो, त्यस्तो त लाग्दैन नि है। म त मन्त्रमुग्ध भएँ फुड कोर्टमा हेर्दा हेर्दा, खोज्दै जानु पर्यो नि अब खाना कहाँ खाने भनेर। होइन, कहाँ गयो हौ यिनीहरू? आम्मामामामामामामामा, कत्रो ठुलो हौ फुड कोर्ट पनि, यस्तो रमाइलो ठाउँ क्या। आम्बो, के के हो के के हो खानेकुरा त, मान्छे पनि यत्तिकै धेरै छ। मलाई त यो पो इन्जोय लाग्यो यार। हामी चाहिँ खानेकुराको हन्टिङ, खाना के खाने भन्ने कन्फ्युज भइरहेछौँ, त्यही भएर हेर्दैछौँ के खाने भनेर। खानेकुराको मेन्युहरू यस्तो छ। हामी चाहिँ अब हाम्रो
हजुर पाँचवटा यहाँ भन्नु ल सिट मान्छे।
खानाको वेटिङमा छौँ, अर्डर गरिरहेको छौँ। यो चाहिँ खाना आइसकेको अवस्था, यो मायाको, यो मेरो बहिनीको पनि खाना आयो। बहिनी र मेरो चाहिँ सेम अर्डर गरेको, अनि मायालुले चाहिँ अर्को त्यो सुँगुरको मासु जतिलाई चाहिँ चलाउनु पर्ने रहेछ क्या, अनि पाकेपछि खानुपर्ने रहेछ।
यहाँ तिन चार आठवटा भनेको छ नि त है। हजुर यहाँभित्र बस्नै बसेको पनि छ है।
ल कति धेरै के अरे ऊ हौ, डिजाइन डिजाइनको खानेकुरा हौ। सधैँ खाउँ खाउँ लाग्ने हाम्रो खाना। भन्दा पहिला हाम्रो पेट पूजा भयो, त्यसपछि हामी हिँड्यौँ अब दृश्य हेर्नको लागि। भिक्टोरिया सेक्रेट, ओ हो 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 हो, ब्रान्ड पनि सब ब्रान्डको सोरुम रहेछ। पेन्डोराको सोरुम पनि रहेछ यहाँ। कहाँ गयो दुईजना? ए
उपरबाट गरौँ न।
आहा, कस्तो मजाले यो त भेनिसकै ऊ दिँदो रहेछ है, झल्का दिँदो रहेछ क्या।
यो हेर्नु न।
आमामामामा, यो त भेनिसकै झल्का दिँदो रहेछ।
हामी यो भिक्टोरिया सेक्रेटमा जान्छौँ। पर्फ्युम हेरेको? कस्तो दामी सिन क्या। कस्तो दामी लाग्यो मलाई त। अनि खोइ त चढ्ने ठाउँ? ए, उहाँ टिकट काट्ने, यता त ब्यान्ड जस्तो छ।
के थाहा छ यसले हामीले यताबाट अगाडिबाट कुदाउँछ होला भनेर।
ला, हामीले छानेको मिस्टेक भयो नि। ठिकै छ, अब के गर्नु।
यताबाट खिच्दा पनि हुन्छ।
अब यसरी खिचौँ न त ल। ल, कस्तो दामी भयो है।
यताबाट यसरी खिच्नु नि तपाईँको, यस्तो यस्तो गरेर यसरी खिच्नुहुन्छ नि तपाईँले।
होइन नि, उता देखाउनु पर्छ नि खासमा, यता होइन नि भाउजू। हामीले देखाउनु पर्ने चाहिँ उता हो क्या। आहा, राम्रो आयो त यो पनि होइन? दामी आएछ त।
यो
वा। Hi. Hi. Bucket list fulfil भयो एउटा चाहिँ दामी। यस्तो इन्ट्रेस्ट थियो मलाई यो गर्ने। दामी आकाश। Wow, thank you, thank you. हो, कस्तो दामी क्या।
ए, त्यही ठाउँ पुऱ्याउने रहेछ।
फेरि है ब्याग लगेर।
राम्रै आयो है हाम्रो। फर्स्ट टाइम हिँडेको यसमा त।
हो, म त कति मजा लाग्यो।
ऊ पानीहरू आएको हेर।
मलाई यो चाहिँ साह्रै इन्ट्रेस्ट थियो क्या यहाँ जानु।
भयो पूजा पुरा।
पुरा भयो अब चाहिँ। कस्तो हेन्सी हेर्नु न, Cute न, सो क्युट।
So cute. Smile smile लाग्यो त। Hello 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 hello.
खान्छ खान्छ खान्छ। कस्तो राम्रो बच्चा हौ।
हाम्रो चाहिँ पैसा असुलै भयो।
हात नराख्नु।